सबैजनालाई आज हाम्रो यात्रा सुरु भयो। आज हामी जाँदैछौँ दक्षिणकाली माताको मन्दिरमा, जसमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ बाटोमा तपाईहरुले चाहिँ अझै यो चाहिँ महत्त्वपूर्ण बनाउनको लागि अनि यादगार बनाउनको लागि म चाहिँ बाटोमा तपाईहरुले हेर्न सक्नुहुन्छ जङ्गल, पहाड, जुन चाहिँ रमणीय दृश्यहरू रहेका छन्, नदीहरू पनि रहेका छन्, बीचबीचमा पार्फिङ हाइड्रो पावर पनि बीचमा आउँछ, त्यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यसरी नै हामी चाहिँ दक्षिणकाली माताको मन्दिर दर्शन गर्न जाँदैछौँ। तपाईहरुले पनि यहाँ काठमाडौँ आउनु भएको छ भने एकचोटि अवश्य चाहिँ भिजिट गर्नुहोला दक्षिणकाली माताको मन्दिरमा। त्यस्तै गरी अब हामी चाहिँ एकछिनमा चाहिँ दक्षिणकाली माताको मन्दिरमा पुग्ने गर्दछौँ। त्यो पनि म तपाईहरुलाई चाहिँ हेराउँछु कसरी पुग्यो भनेर। सबभन्दा बढी यहाँ तपाईहरुले चाहिँ आउँदा चाहिँ यहाँको बाटो चाहिँ धेरै नै निकै नै मनपर्छ तपाईहरुलाई। बाटोमा तपाईहरुले हेर्दै जानुहोला पहाड, जङ्गल, रुख बिरुवाहरू अवश्य चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ कतिको रमणीय हुन्छ। सबभन्दा बढी तपाईहरुले चाहिँ के भन्दा डेस्टिनीभन्दा पहिला चाहिँ हामीले चाहिँ यात्रामा नै धेरै इन्जोय गरेको रहन्छ। त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ कतिको इन्जोय गर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ। त्यसै गरी त्यहाँ चाहिँ बाटो पनि अलिकता राम्रै रहेछ र चाहिँ कहीँ पनि यस्तो गाह्रो त भएन हामीलाई, तपाईहरुले पनि कुनै गाह्रो हुँदैन जस्तो लागिरहेछ।
कति दूर
अनि
कति साह्रो पनि अहिले अब यहाँ भाइ
यसरी चाहिँ हामी चाहिँ जाँदैछौँ। हामी चारजनाको ग्रुप थियो, तिनजना दाइ हुनुहुन्थ्यो अनि म थिएँ।
विकास त हुँदैन यता सब कुछ नहीं कुछ, यता सब कुछ नहीं कुछ विकास त कोही नहीं।
हामी दुईवटा बाइक लिएर गएको थियौँ। त्यस्तै गरी यहाँ चाहिँ मन्दिरमा प्रवेश गर्दैछौँ, दक्षिणकाली माताको मन्दिरमा। यहाँ चाहिँ खास गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी चाहिँ शनिबारको दिन गएको थियौँ, त्यही भएर यत्रो भिड चाहिँ रहेछ। शनिबार र मङ्गलबारको दिन चाहिँ अलिकता बढी नै भिड रहेछ दक्षिणकाली माताको मन्दिरमा। त्यही भएर तपाईँहरूले पनि यहाँ दक्षिणकाली माताको मन्दिरमा चाहिँ शनिबार र मङ्गलबारको दिन चाहिँ बढी चाहिँ भक्तहरू आउने गर्दछन् आफ्नो मनोकामना लिएर। अनि सबैलाई आस्था पनि छ, हामीलाई पनि दक्षिणकाली माताले हाम्रो चाहिँ आस्था चाहिँ पुरा गर्नुहुन्छ, हाम्रो मनोकामना पुरा गर्नुहुन्छ भनेर आशा छ।
जमिनको पट्टि पऱ्यो।
त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ मन्दिर रहेछ जहाँ चाहिँ मूर्ति राखेको छ दक्षिणकाली माताको। त्यस्तै गरी यहाँ तपाईँहरूले चाहिँ फोटोसुट गर्न सक्नुहुन्छ, यो दक्षिणकाली लेखिएको छ त्यहाँ चाहिँ।
आयो नि त, यो फोटो खिचवा कुरा।
त्यस्तै गरी यो बिचबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ पानी चाहिँ बगिरहेको छ, यो चाहिँ नदी रहेछ, नदीकोमा चाहिँ पुल बनाएको छ। यसरी हामीले चाहिँ दर्शन गर्दै अनि दक्षिणकाली माताबाट मन्दिरबाट फेरि फर्केको बाटोमा फेरि यसरी हामी चाहिँ फर्किँदै आएको बाटोको पनि भिडियो चाहिँ हामीले चाहिँ राखेकै छौँ, त्यो पनि तपाईँहरूले हेर्न सक्नु नै हुनेछ। त्यो पनि म तपाईँहरूलाई हेराउँछु बाटोमा चाहिँ हामी कसरी फर्किए, कस्तो कस्तो भ्यू रहेछ। उताबाट हामीले चाहिँ छिटै आउनुको कारणले चाहिँ उताको भिडियो रहेको छैन हामीसँग बढी, तर यताको चाहिँ भिडियो हामीले भरपुर राखेका नै छौँ। त्यस्तै गरी हामी चाहिँ सुरु नै गर्छौँ। यहाँ हेर्नुहोस् तपाईँहरूलाई कति ठुलो जङ्गल रहेछ यता बिचमा। यसरी हामी चाहिँ यहाँको सबभन्दा बढी मनपर्ने मलाई चाहिँ यहाँको सिनारियो रहेछ। सिनारियो चाहिँ यतिको राम्रो रहेछ, त्यहाँको इन्भाइरोमेन्ट न त त्यति चाहिँ भिड रहेछ बाटोमा न त केही। यहाँ हेर्नु यत्राको भिड यो चाहिँ मलाई सबभन्दा बढी मन परेको यो चाहिँ यो ठाउँ। भिडियो पनि क्या दामी देखिरहेको, तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ यो भ्यू चाहिँ राम्रो लागेको छ भने अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् के। अनि यहाँ आएपछि यहाँ तपाईँहरूले उता लेफ्ट साइडमा एउटा गेट छ, त्यहाँ पनि एउटा चाहिँ 138 कि 131 फिट जति चाहिँ एउटा स्ट्याचु बनाउनु भएको छ, त्यो पनि तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। त्यसको नि म चाहिँ भिडियो हाल्छु एक दुई दिनमा, त्यसको नि एडिटको काम चलिरहेको छ अहिले चाहिँ, त्यो पनि हाम्रो चाहिँ सम्पन्न भएपछि म चाहिँ त्यसको भिडियो नै हाल्छु। त्यस्तै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसरी हामी चाहिँ गयो त्यहाँ। आज चाहिँ मौसम पनि के भन्छ सफा नै रहेछ, शनिबारको दिन थियो, दिन रहेछ, सफा त सफा नै छ। अनि घुम्न जाँदा चाहिँ अलिकता हामीलाई चाहिँ गर्मी चाहिँ बढी महसुस भएन, किनकि हामी चाहिँ बिहान निस्केको थियौँ। बिहान निस्किँदा चाहिँ अनि उताबाट फर्किँदा अलिकता घाम चाहिँ बाटोमा रहेको रहेछ। अनि यताबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कतिको रहेछ रमाइलो चाहिँ यहाँ दृश्य चाहिँ एकदम मन पर्दो रहेछ कि यहाँको दृश्य सबभन्दा बाटो यो रमणीय ठाउँ नै रहेछ। त्यस्तै भएर त बाटो तपाईँहरूलाई पनि धेरै निकै मनपर्छ क्या, निकै। यहाँ जाँदा चाहिँ तपाईँहरूले चाहिँ यस्तो महसुस हुँदैन कि यहाँ आएर नराम्रो जस्तो चाहिँ केही हुँदैन। हरेक थोक तपाईँहरूले चाहिँ यहाँ जाँदा मन्दिर त त्यस्तै त्यतिकै राम्रो पनि रहेछ, सफा पनि रहेछ। त्यहाँ तपाईँहरूले भिजिट गर्नु, त्यहाँको वरिपरि तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुन्छ मन्दिरको।
हामीले चाहिँ त्यहाँको भिडियो चाहिँ अलिकता कम नै सुट गरेका छौँ, किनकि मन्दिरको भिडियो चाहिँ बढी हामीले सुट नै गरेको थिएनौँ। अनि हामी चाहिँ यहाँ बढी चाहिँ बाटोमा फोकस गरेको, बाटो चाहिँ कतिको राम्रो रहेछ भनेर त्यो तपाईँहरूले हेर्न सक्नु नै हुन्छ। त्यो चाहिँ अहिले हेरिराख्नु नै भएको होला कस्तो कस्तो बाटो रहेछ। अनि मौसम सफा भएको कारण तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो आकाश पनि एकदम सफा हेरिरहेको छ। बिचमा भएको यो चाहिँ पहाड पनि चाहिँ हेर्न सक्नु तपाईँहरूले कतिको रमाइलो रहेछ। यहाँ चाहिँ पुरै चारैतिर ग्रिन ग्रिन, मजा आएको छ ट्रिपबाट त हामीलाई चाहिँ। त्यस्तै गरी तपाईँहरूले पनि यदि चाहिँ के भन्छ काठमाडौं आउनु भएको छ भने एकचोटि त अवश्य चाहिँ दक्षिणकाली माताको मन्दिर चाहिँ अवश्य भिजिट गर्नुहोस् है। म त भन्छु भिजिट गर्दै गर्नु, तपाईँहरूलाई चाहिँ पक्कै मनपर्छ यो दक्षिणकाली माताको मन्दिर भिजिट गर्दा चाहिँ। अनि त्यस्तै गरी तपाईँहरूले चाहिँ अहिलेसम्म हाम्रो युट्युब च्यानलमा चाहिँ जुड्नु भएको छैन भने प्लिज चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। र चाहिँ दक्षिणकाली तपाईँहरूमध्ये कोही साथीहरू चाहिँ जानुवाला छ भने तपाईँहरूले चाहिँ उहाँलाई पनि हाम्रो चाहिँ भिडियो चाहिँ हेराइदिन सक्नुहुन्छ बाटो कस्तो छ भनेर। अनि त्यस्तै गरी तपाईँहरूले पनि यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा बढी चाहिँ मनपर्ने नै यही हो कि चारैतिर ग्रिन भएको। अलिकता चाहिँ बाटो चाहिँ उकालो ओह्रालो रहेछ, तर चाहिँ ठिकठिकै हुँदो रहेछ। त्यस्तै गरी हाम्रो यो चाहिँ भिडियो चाहिँ फर्स्ट ब्लग नै रहेछ जस्तो लागिरहेको छ दक्षिणकाली माताको मन्दिरमा। हामी फेरि पनि अझै कतै जान्छौँ भने चाहिँ ब्लग राख्ने नै गर्छौँ। त्यही भएर हाम्रो च्यानललाई चाहिँ अहिले नै सब्सक्राइब गरेर राखिदिनु होला। साथसाथै हाम्रो च्यानलमा गएर नोटिफिकेसन बेल आइकनलाई अन नै गरिहाल्नुहोस्, जसले गर्दा तपाईँहरूले हाम्रो चाहिँ भिडियो आउन साथ तपाईँहरूले चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ। त तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ कतिको रमाइलो रहेछ ठाउँ चाहिँ, बाटो चाहिँ सब थोक यता चाहिँ राम्रै रहेछ। यहाँबाट फेरि हामी चाहिँ ओह्रालोबाट ओह्रालो हुँदै आयो, अनि त्यसपछि फेरि चाहिँ यता चाहिँ हामी चाहिँ गइरहेछौँ। बाटो अलिकता चाहिँ अहिले चाहिँ दिउँसोको टाइम भएर अलिकता खाली जस्तो रहेछ। त्यसो भने हामी चाहिँ फर्क्यो भनेको दिउँसोतिर गएको थियो बिहानतिर, अलिकता मजाले हामी चाहिँ उता चाहिँ घुम्यौँ। 1-1.5 घन्टा चाहिँ जति चाहिँ हामीले चाहिँ मन्दिरमा नै बिताएको, त्योभन्दा बढी नै बिताएको होला। त्यसपछि बाटोमा फेरि यत्रो टाइम लागेको छ। यहाँ चाहिँ चौक रहेछ यो चाहिँ, जुन तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ एकछिन चाहिँ हामी चाहिँ बाटोको सिन तपाईँहरूलाई हेराउँछौँ, त्यसपछि हामी चाहिँ यो ब्लग चाहिँ बन्द गर्छौँ। 8 मिनट जति चाहिँ भिडियो चाहिँ बनेको होला जस्तो लागिरहेको छ अहिलेसम्म टोटल चाहिँ। अब चाहिँ फेरि अर्को दिन पनि बनाउला। त्यो 138 फिटको पनि भिडियो म चाहिँ स्ट्याचु चाहिँ जुन छ बाटोमा त्यसको नि भिडियो म चाहिँ राखिदिन्छु, त्यो पनि तपाईँहरूले चाहिँ मजाले हेर्नु होला क्या, मजा आउँछ तपाईँहरूलाई, आनन्द आउँछ। त्यस्तै गरी आजको लागि हामी यत्तिकै राख्छौँ। हामी फेरि पनि अर्को दिन भेट्ने नै छौँ अर्कै ब्लगमा। आजको लागि यत्तिकै, नमस्कार।